समग्रमा तौथली मात्रै होइन, समग्रमा जिल्लाकै विभिन्न ठाउँका बस्तीहरूको अब सडकहरू असुरक्षित छन् र जानको लागि कठिन छ।
कठिन छ।
र त्यसमा चाहिँ हामीले अलिकति योजनाबद्ध ढङ्गबाट विकास गर्नु जरुरी छ। र अर्को चाहिँ तौथली भनेको ऐतिहासिक बस्ती हो। त्यो ऐतिहासिक अब गाउँलाई गाउँ र सहरको बिचको बस्ती भन्नुपर्छ त्यसलाई। त्यो सहरीकरण पनि हुन बाँकी छ, गाउँभन्दा माथि छ, त्यो घना बस्ती छ अहिलेलाई। अनि उहाँहरूको एउटै चाहना छ, परिवर्तन।
परिवर्तन। जनतालाई कसरी तपाईँले जिताउने, के को आधारमा तपाईँलाई ऊ भोट दिने?
देशलाई, एउटा देशको विकास भनेको देशलाई आर्थिक रूपमा समृद्ध बनाउनु देशको विकास हो। जब मुलुक आर्थिक रूपमा समृद्ध हुन्छ, त्यस पछाडि शिक्षा, स्वास्थ्य, खानेपानी, स्थानीय मोटर बाटो लगायतका कुराहरू राज्यले आफ्ना विभिन्न प्रदेश र अब हाम्रो स्थानीय सरकार मार्फत बजेट पठाउन सक्ने अवस्था आउँछ। हामीले 30 वर्षसम्म जुन परिवर्तनको आशा गरेका थियौँ, बाबु परिवर्तन त आयो, यो गाउँभरि भराउ थियो, मेरो भाइ भतिजा छोरा बुहारी दुधे काखमा दुध खुवाउने बच्चा छोडेर बुहारी विदेश कतार गएकी छन्, छोरा दुबई गएको छ, अर्को छोरा ग्रिस गएको छ, अर्को भतिजो पोर्चुगल गएको छ, तिनीहरू आउँछन् कि आउँदैनन्, खोइ बाबु अब बुढेसकालमा के हुने होला हो भनेर उहाँ आँखाभरि आँसु झार्नु मन छोयो।
मन छोयो,
र अब विभिन्न खाले उहाँहरूमाथि आरोपै आरोप लागेको छ। बालेनलाई चौतर्फी घेरामा राख्दाखेरि पनि घेरामा पत्रकारहरू सबै पार्टीहरू हुँदाखेरि कसैले यो चाहिँ बदमासी गर्यो भन्ने केही देखाएन। यथावत नेतृत्व छन्। कुनै ठाउँमा अब मकै भन्नुहुन्छ भने युवा भनेर आएका छन्, युवा भनेर के का युवा भनेर आएका छन्, भोलि प्रचण्डलाई अब उहाँलाई समर्थन गर्नको लागि प्रस्तावक र समर्थक उहाँको नेतृत्व गर्नको लागि आउनुहुन्छ भनेपछि त्यो अवस्थामा अब अरूबाट आश गर्न सक्ने कुनै पनि चिजहरू छैन। त्यो 10 क्लासमा पुगेका, 12 क्लासमा पुगेका ती भाइ बहिनीहरूलाई ए तपाईँकै हामी बसेका ए मेरै देशमा सम्मानजनक काम गरेर यही बा आमासँग बसेर काम गर्ने वातावरण तयार गर्नको लागि र अनि व्यापारमा आबद्ध भएका हाम्रो सिन्धुपाल्चोकका तातोपानी नाका भनेको हाम्रो सिन्धुपाल्चोकको दोलालघाटदेखि माथिको त श्वासको लागि अब श्वास नली नै हो, तर देशको मेरुदण्ड हो। त्यो नाका सधैँभरि 12 महिना चल्ने र तातोपानी भन्सारबाट अब अहिले जुन सामान चाइनाबाट सामान लिएर आएका कन्टेनरहरू छन्, त्यो कन्टेनर भरि कन्टेनर तातोपानीबाट हाम्रा यहाँका उत्पादनहरू निर्यात गर्ने यो वातावरणसहित हाम्रा धेरै चिजहरू पर्यटक, रोजगारी र अनि स्थानीयहरूलाई जलविद्युतको स्वामित्वको मालिक बनाउने।